भुटानी शरणार्थीको ठगी केस काठमाडौँ जिल्ला परिसरमा म एसएसपी हुँदाखेरि दर्ता गरेर मुद्दा चलाएको हो। त्यसमा चाहिँ मुद्दाको अनुसन्धान गर्ने क्रममा यसका यो सङ्गठित रूपमा भएको अपराधको रूपमा देखिन आयो। यसरी देखिसकेपछि यसलाई सङ्गठित अपराधको रूपमा हेर्दै यसका अन्य के कुन मुद्दाहरू आकर्षित हुन्छन् भन्ने कुराहरू पनि हामीले त्यतिखेर अनुसन्धान गरेर हामीले अनुसन्धान गर्दै गइयो। यसपछि हामीलाई 60 दिनको समय सीमा त्यो पर्याप्त हुन्न, सबै कुरा भ्याउनलाई पर्याप्त नभएको हुनाले हामीले र तत्काल प्राप्त प्रमाणका आधारमा जे जुनलाई प्रोसिक्युसन भयो त्यो प्रोसिक्युसन हुन बाँकी भएका र शङ्कामा पर्ने जे जति मान्छे हुन्छन् त्यसका सम्बन्धमा चाहिँ फौजदारी संहिताको दफा 35 बमोजिम पूरक अभियोजन लान सकिने भन्ने प्रावधान छ। त्यो प्रावधान कानुनी प्रावधान हो। त्यो कानुनी प्रावधानलाई टेकेर हामीले चाहिँ यसको अनुसन्धानको निरन्तरता भइराख्ने वातावरण हामीले सिर्जना गरेका थियौँ। अबका दिनमा प्रमाणहरू फेला पर्ने अवस्था हुँदा अनुसन्धानकर्ताले थप प्रमाणका आधारमा त्यो अनुसन्धानलाई अगाडि लान सक्ने जुन कानुनी व्यवस्था छ त्यसको अनुसरण गर्दै अगाडि जान सक्छ। अब अहिले त्यो काठमाडौँ जिल्ला परिसरबाट चलेको मुद्दा भएको हुनाले काठमाडौँ जिल्ला परिसरले थप प्रमाणहरू सङ्कलन गर्ने गरिराखेकै हुन्छ। प्रमाण सङ्कलन गर्ने क्रममा थप प्रमाण आएमा त्यसमा सम्बद्ध व्यक्तिहरूका सम्बन्धमा पनि फेरि मुद्दा लान सक्ने वातावरण।